लास्ट साथीहरू, good morning, welcome welcome back to our channel। साथीहरू, न्यू डे न्यू भ्लगमा स्वागत छ हजुरलाई फेरि पनि। अनि आज चाहिँ साथीहरू म खेतमा लागेको, अनि अस्ति पानी पर्दैदेखि खेतमा लागेको गएको छुइनँ नि त, अनि त्यही भएर अनि आज चाहिँ खेतमा गएको म चाहिँ। अनि खेतमा नगएको पनि 3-4 दिन भयो नि त, 3 दिन 4 दिन भइसक्यो। अनि अब अस्ति पानीले के के गर्यो थाहा छैन अनि साथीहरू, अनि त्यही भएर आज चाहिँ खेतमा हिँडेको म एक्लै। अनि आज पनि अनि सुँगुरको चारो लिएर आउनु पर्यो भनेर डोको लिएर अनि डोको कोदालो सबै लिएर हिँडेको। घाम झुल्किसकेको छ यता पारी चाहिँ होइन। सधैँ हाम्रोमा चाहिँ अलिक ढिलो नै आउँछ घाम चाहिँ, अहिले नै आइपुग्दैन। हाम्रोमा आइपुग्ने भनेको 9 बजी, छिटोको भनेको 8:30 बजी 9 बजी त्यस्तै मात्र आइपुग्छ क्या। अनि अहिले चाहिँ छैन घाम, हाम्रोमा चाहिँ शीतल छ। अनि पारी चाहिँ अघि नै घाम झुल्किसकेको छ, हाम्रो खेतमा पनि आइपुगेको छैन घाम। अनि अहिले चाहिँ शीतलै छ। अहिले चाहिँ म लागेको, अनि ड्याडी मम्मीहरू चाहिँ यहीँ घरमै काम गर्नुहुन्छ अरे। अनि म चाहिँ खेतमा जानु पर्यो। सुँगुरको चारो पनि अस्ति पनि थोरै नै ल्याएछु सुँगुरको चारो, अब दुईचोटि पकाउँदा मात्रै सक्यो। अनि अब फेरि सक्यो अब चाहिँ। अनि आज चाहिँ ल्याउनु पर्यो भनेर हिँडेको। आज पनि एकदम ठुलो डोको लिएर हिँडेको छु, कति बेला हुन्छ होइन। तर हिजो अस्तिको दिन बाढी आएर सबै लग्यो कि भन्दैछु म, कति ठुलो बाढी आएको थियो, सुँगुरको चारो सबै लग्यो कि भन्दैछु। अनि रहेछ भने ल्याउँछु, रहेन रहेछ भने त के गर्नु र होइन। त्यही हो चाहिँ म खेतमा पुगेर खेतमा पानीहरू हेरेर लाएर अनि सुँगुरे चारो खोजेर खोला खोला खोजेर आउने हो साथीहरू। मेरो काम चाहिँ त्यति नै। अहिले चाहिँ खाजा खाएर हिँडेको। अनि दिनमा फेरि घरमै काम हुन्छ नि त, अनि छिटो गएर छिटो गएर आउनु पर्छ साथीहरू। पारी चाहिँ घाम लागिसकेको छ यता पारी चाहिँ, हाम्रोमा त छैन। ल त हेर्दै गर्नु होला, म चाहिँ अब खेतमा हिँडेको। त्यही हो, हड्डी बिनाको जिब्रो लडबडिन्छ साथीहरू। हेर्दै गर्नु होला साथीहरू, म चाहिँ अब खेतमा गएको, खेतमा पुगेर देखाउँछु त हाम्रो धान के भयो कुनी होइन, बाढीको पानी पसेर के भयो थाहा छैन होइन। अनि साथीहरू यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला यता, अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। त्यही साथीहरू, अनि लागेको म चाहिँ। यहाँ हेर्नु न साथीहरू, कुलोको त हालत यस्तो बनाएछ त, अनि मैले बनाउनु सक्छु कि सक्दिनँ होला त। अब हेरौँ, पानी त सबै खोला खोला गएछ, यहाँ त यस्तो भत्काएछ नि, त्यहाँ पनि भत्केछ, अनि त्यहाँ पर पनि अब मैले बनाउन सक्छु कि सक्दिनँ त नि। अनि त्यहाँ माथिबाट ल्याउनु पर्ने पानी चाहिँ अब सक्छु कि सक्दिनँ, अब ट्राई गर्छु। यता यहाँ ल्याउनु पर्ने पानी चाहिँ यो कुलो चाहिँ सबै भत्काएर लगेछ। सो अब म चाहिँ यो कुलो बनाउनतर्फ लाग्छु, सक्छु कि सक्दिनँ। सक्यो भने यहाँ पानी आउँछ, अहिले देखाउँछु है त म। सक्यो भने यहाँ पानी आउँछ, सकेन भने आउँदैन है त साथीहरू। अब म चाहिँ लागेँ, मैले सानो कोदालो पनि लिएर आएको छु। अनि अब म चाहिँ कोदालो लिएर लाग्छु यो बनाउनलाई। यो तलको पानी यता ल्याउनु पर्ने, यता त पानी त सानो मात्रै आइरहेछ त हौ, यतैबाट ल्याउनु पर्ने पानी चाहिँ। अब मैले सक्छु कि सक्दिनँ, यस्तो ढुङ्गै ढुङ्गा मात्रै छ त। कहाँ गयो पानी, कहाँ गयो, कताबाट गयो नि? यहाँ रहेको छ पानी चाहिँ। अब म यसलाई चाहिँ यताबाट काट्दै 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 त लान्छु यहाँ पर।
पानी गयो है त, पानी गयो, खतरा गयो त पानी त। ल अब यहाँ चाहिँ के गरी बनाउनु पर्ने हो, के गरी बनाउनु पर्ने हो। बाफ्रे बाफ्रे, बल्लैले पानी यहाँ निकाल्नु गाह्रो, त्यहाँदेखि यहाँ पर ढुङ्गाको चेपमा निकाल्नु गाह्रो भयो। बल्लै बल्लैले मैले आधी घन्टा लगाएर निकालेँ कुलो चाहिँ। अनि अब चाहिँ उता अघि खोलामा कति ठुलो पानी थियो, अब चाहिँ आधी नै सबै यता माथि आयो कुलोमा। अनि अब चाहिँ म जान्छु। कोदालो पनि सानो लिएर आएको, कम्ती अप्ठ्यारो भएन, ठुलो लिएर आउनु पर्ने रहेछ। गयो कुलो चाहिँ बल्लै बल्लैले। अब उता उता हेर्दै हेर्दै जानुपर्ने। यहाँ अलिअलि चुइरहेको छ, यो चाहिँ भरे आफै टालिन्छ होला। यहाँ मलाई थोडा गाह्रो भएन हौ, तर अब चाहिँ गइसक्यो पानी पनि। यस्तो अप्ठ्यारो छ नि। अनि खोलामा अझै पनि यत्रै छ, कुलो जत्रै पानी छ, एउटा कुलोमा चाहिँ पानी त छ अझै खोलामा पनि। यत्रै पानी चाहिँ त मैले लगिसकेँ। आमा हिजो अस्तिको बाढीले हेरौँ न, यति अल्को बनायो, यति तल बनाएछ क्या, यति अल्को थियो, यति तल खोलेछ हिजो अस्तिको बाढीले। दोहोरै खोलेछ नि, खोल्न त ठुलो चाहिँ आएन रहेछ, तर खोल्न चाहिँ दोहोरै खोलेछ। अनि यत्रो छ अहिले पानी यहाँ खोलामा चाहिँ। कुलोमा अब हेर्दै हेर्दै जानुपर्ने, कुलोमा हेर्दै हेर्दै। यहाँतिर त सिमेन्टको छ नि त कुलो पनि, त्यही भएर हेर्नु पर्दैन। अनि अहिले पर पर हो अब चाहिँ। अनि अब खेतमा पुगेर यहाँ तलको खेतमा पनि पुग्नु पर्ने छ। यत्रो पानी आयो त नि, गइ गइ नि हो पानी, यति ठुलो पानी, कुलोभरि आयो पानी चाहिँ त पुग्छ। गुर्मी गुर्मी गुर्मी। म चाहिँ खेतमा आएर पनि पानी पनि लगाइसकेँ। अनि यहाँ खेतमा पुऱ्याउनु चाहिँ गाह्रो भयो, जता पनि सबै भत्केकै भत्केको मात्रै। अनि क्या यहाँ खेतको आँप त के साह्रो झारेछ नि, ल हेरौँ न, कुलैभरि छ, कुलैभरि। अनि यता तल पनि भित्तैभरि, तल धानको गराउ पनि पुगेको छ। हेरौँ न कस्तो लटरम फलिरहेको थियो। छ न त अझै रुखमा पनि छ, तर भुइँमा पनि लास्टै धेरै झारेछ क्या। हिजो अस्तिको असिनाले हो, असिनाको नतिजा हो क्या यो। भुइँभरि छ क्या आँप त। अनि रुखमा पनि टन्नै छ अझै छ नि त, तर भुइँमा पनि दह्रो झारेछ। कति ठुल्ठुलो यत्रो यत्रो भइसकेको छ आँप चाहिँ। अब अलिक दिनमा अब कहिले जेठ असारमा त पाक्ने हो नि त, त्यही भएर कति ठुल्ठुलो भइसकेको छ। लटराम फलेको छ यसपालि चाहिँ। यहाँ चाहिँ माथि घरमा चाहिँ त्यति छैन, यहाँ त टन्नै फलेको छ। पसिनै आयो मलाई त, यति गाह्रो भयो यहाँ खेतमा पानी ल्याइ पुऱ्याउनु मलाई। अलिकति परतिर भत्किएको छ, अलिक परतिर भत्किएको छ, अलिक परतिर भत्किएको छ। मुस्किल मुस्किलले अब चाहिँ पुग्न लागेको छ। र पुर्याएर चाहिँ म सुँगुरको चारो खोज्नुपर्ने। यस्तो घाम चर्किसक्यो, घाम आइपुगिसक्यो नि त, अनि गाह्रो हुनेवाला छ। त्यही भएर अब चाहिँ छिटो छिटो गर्नुपर्ने पानी। हाय हाय हाय, यस्तो अल्छी लाग्ने भइसक्यो नि म त नि, गलिसक्यो। मलाई भोक पो लागिसक्यो, अघि खाना खाएर आएको, फेरि अब भोक लागिसक्यो। टाल्दै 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 अब चाहिँ यहाँ आइपुगिसकेको छ पानी। अनि त्यहाँ तलतिर दुइटा सानो यहाँ तलतिर खुट्टा झार्नु पर्ने भने पानी यहाँ गरामा झार्नु पर्ने छ, त्यही भएर यहाँ झार्दैछु। अनि एकछिन रुङ्छु, अनि एकछिन रुङ्गेपछि भराएर अनि सरासर उतापट्टि पठाइदिन्छु। त्यसपछि आँप झऱ्यो फेरि। त्यसपछि चाहिँ म घर जानुपर्ने हुन्छ चारो खोज्दै। मुसा छ कि क्या माथि? कस्तो साह्रो लटराम फलिरहेछ यहाँको आँप चाहिँ, माथि घरको चाहिँ फलेन यसपालि, के भएको कोनि। यहाँ आँपमा चाहिँ टन्नै फलिरहेछ। ए आँपमा भन्छ, खेतमा चाहिँ, माथि घरमा चाहिँ त्यति फलेन।
फल्न त फलाएको छ, हल्का फलेको छ। यहाँ चाहिँ लटराम फलेको छ। ल त साथीहरू, अब चाहिँ म छिटो छिटो गरेर यहाँ छिटो भराउनु पर्ने छ। यहाँ तलतिर यो फोक्टा पनि भराउनु पर्ने छ। अनि यता पनि यो दुइटामा, त्यहाँ त पानी पुगि नै सक्यो। आँप झरेको झरेछ, माथि के छ, मुसा छ कि क्या हो, मुसा कि चरा के छ, झरेको झरेछ। त्यो गरामा पानी त झरिसक्यो अब। अनि यहाँ सानो फोक्टामा त्यसपछि यता पठाइदिन्छु, यता त टन्नै छ नि त खेत, अनि त्यता पठाइदिन्छु। अनि चाहिँ म सुँगुरको चारो खोज्दै घर जानुपर्ने हुन्छ साथीहरू। यस्तै छ मेरो काम चाहिँ, अब छिटो छिटो गरेर जानुपर्ने। चर्को घाम लागिसक्यो, अस्तिको जस्तै हाल होला जस्तो छ मेरो चाहिँ। छिटो गरेर जानुपर्ने हुन्छ मेरो चाहिँ काम हो। असिना त के आएछ आएछ अनि यति ठुल्ठुलो आँप त झारेछ। अनि यहाँ हेरौँ न, कोलाको पात त यस्तो छत्तर छत्तर बनाएको छ क्या, यस्तो सबै माथि घरको नि यस्तो बनाएको छ क्या कोलाको पात पनि, माथि घरको पनि यस्तै बनाएको छ क्या। कोलाको पात त हेरौँ न, एउटै राम्रो छैन क्या, सबै यस्तो भएको छ। हेरौँ त, चिरा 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 भएको छ। माथि घरको पनि यस्तै भएको छ सबै कोलाको पात त। असिना क्या खतरा परेछ त होइन। अनि हेर्नु कति सानो सानो बनाइदिएछ, यस्तो यस्तो बनाइदिएछ क्या, यस्तो बनाइदिएछ कोलाको पातको हालत। अनि आँप त झर्दैन त। भन्नु पर्दाखेरि हाम्रो धान पनि कति हरियो भएको छ साथीहरू, कति हरियो भएको छ। अब असार साउनमा पाक्नु पर्ने धान अनि हरियो नभएर के हुन्छ त होइन, अनि रोप्नु पर्ने यसपालि त। अनि अब यो असार साउनमा पाक्छ होला यो धान चाहिँ, अनि फेरि रोप्नु पर्ने हुन्छ। अनि अहिले चाहिँ हरियो भइसकेको छ, हेर्नु न, हरियो भइसकेको छ है त धान चाहिँ। यो क्या अस्ति बलुवा थियो नि त, अनि बालुवा भएकोमा चाहिँ छैन, तल पुछारमा पनि बालुवा भएकोमा चाहिँ छैन त्यति, अनि अरूमा त्यस्तो हरियो भइसकेको छ। बल्लै बल्लले रोड देखिएर साथीहरू सास आयो, फेरि त नत्र सास झन्डै लागिरहेको थियो। म यहाँदेखि आएको होइन, खोलै खोला खोलै खोला साथीहरू, अघि नै भारी चाहिँ अघि नै पुगिसक्यो बाटोमै होइन, तल नै। अनि फेरि त्यहाँदेखिको निक्लिने बाटै थिएन क्या, त्यही भएर रोटेर खोलै खोला आएर माथि रोडमा निस्केर जानु पर्यो भनेर आएको। आमा यो खोला नहिँडेको त कति भएछ, तन्क्यो कि क्या हो, जति हिँड्दा नि रोडमा निस्किँदैन। पानी चाहिँ यत्रो बढेछ अहिले चाहिँ त बाढी आएर। अनि म चाहिँ खोलै खोला खोलै खोला हेर पसिना खोला खोला, म तलदेखि खोला खोला आएको। मैले टमाटर पनि भेटाएर यहाँ बोकेर हिँडिरहेको छु ठुलै। अनि भारी त अघि नै पुगेँ कि, यस्तो टाउको दुखिसक्यो नि। कहिले रोड भेट्छु र रोडै रोड जान्छु भनेको, अब चाहिँ रोड देखियो, यहाँ माथि हो रोड चाहिँ। अनि अब त रोड पनि देखिन लागेको थियो, देखिन लाग्यो होइन, देखियो क्या रोड चाहिँ अब। अनि रोडमा निस्किएर चाहिँ म घर जान्छु तर त्यहाँ रोडमा निस्केपछि त घरमा पुग्छ नि त त्यो रोडले। अनि त्यही भएर साथीहरू रोडै जाने विचारले आएको। यो बाटो तन्क्यो जस्तो लाग्यो मलाई, यो बाटो अरे खोला। यो खोला त कति चाहिँ लामो भएछ त अब। अनि अहिलेदेखि हिँडेको होइन म, टाउको खाइसक्यो क्या, एकदम गरम भइसक्यो, खाँदी खाँदी अस्तिको जस्तो गरेको क्या। अनि एकैचोटि धेरै लाँदा त पछिसम्म हिँड्छ नि त अलिक पछिसम्म, त्यही भएर अनि खाँदी खाँदी धेरै डोको पनि ठुलो भरि टाउको टाउको खाएर मर्न लागिसक्यो, रोड पनि निस्किँदैन। टमाटर पनि भरे अचार खान पुग्ने त भेट्यो मैले। सो अब रोडमा भेटेर चाहिँ म रोडै रोड जान्छु है त। खोला यस्तो छ, बाटो यस्तो छ, खोला त कति सफा भइरहेछ यहाँ हाम्रो। अहिले रोडमा निस्के साथीहरू, रोड चाहिँ यस्तो रहेको छ, यता चाहिँ पारी जाने रोड होइन। अनि यहाँ खोलामै छ नि त रोड पनि। अनि यो रोडले चाहिँ अब चढे पुग्छ, अनि यताबाट चाहिँ हाम्रो घर पुग्छ साथीहरू। यो बाटोदेखि चाहिँ अब म घर जान्छु साथीहरू। भारी यहाँ बिसाएर एकछिन अब हातमुख धोएर जानु पर्यो, गर्मी एकदम पसिनाले मान्छे के भइसक्यो के भइसक्यो। यस्तो चर्को घाम छ नि फेरि, यस्तो चर्को घाममा म यति हिँडेँ झन्डै मरेँ म झन्डै। यहाँ तलको यो खोला कहिले तर्नु भइरहेको थियो, बल्ल बल्ल तरेँ। हात पनि गनाउने भएछ, हेर्नु न यस्तो कालो भएछ हात पनि। भारी छ हात त अब के गर्नु, गनाउने भएछ त। अब यसरी घोट्नु पर्यो।
जाँदो रहेछ नि, कम्ती नै तितो नै तितो भएन रहेछ। यस्तो काम गर्ने मान्छेको हात हेरौँ न, यस्तो भइरहेको। गयो हल्का चाहिँ जान्छ, तर पुरै चाहिँ गएन। अब घरमा गएर साबुनले धुनुपर्छ अनि जान्छ होला। मलाई यहाँ निस्किनु थोरै साह्रो भएन हौ, कति भयो म यो खोला नहिँडेको त, म तन्केको जस्तो लाग्यो। अहिलेदेखि हिँडेको होइन म। अहिले कति बजिसक्यो? 12-1 बजिसक्यो। अनि अहिले हो त म घरदेखि हिँडेको, तल बजेको थियो होला 9 बजिसकेको थियो होला खेतमा। अनि त्यति बेलादेखि हिँडेको म 9 या 10देखि, अहिले 12-1 बजिसक्यो। अनि यति बेलासम्म खोज्दै खोज्दै भारी चाहिँ त अस्ति भारी पुगेको ठाउँदेखि अलिक माथितिर पुगेको थियो, त्यहाँदेखि माथितिर फेरि उँभो निस्किने बाटै छैन क्या, त्यही भएर यता माथि निस्किएर आउनु पर्यो भनेर रोडै रोड हिँड्नु पर्यो भनेर आएको त म। टाउको कस्तो बरबर गरिरहेको छ, टाउको एकदम खाइरहेछ। खाँदी खाँदी त्यत्रो डोकोमा बोकेको, अनि यहाँदेखि होइन त त्यो पनि त्यति तलदेखि बोकेर ल्याएको। अनि गर्मी त मऱ्यो, गर्मी यस्तो जाने फेरि पानीमै डुबेर बस्नु जस्तो खालको छ गर्मी चाहिँ, पानी छोड्नु मन नलाग्ने खालको छ। खुट्टाको हालत यस्तो छ। खोलाको खोलाको खोलामा हिँड्नु पर्ने रहेछ, खुट्टा पनि सेतो हुने रहेछ। पानी अस्ति त सकिन घटिसकेको थियो, हिजो अस्तिको दिन बाढी आएर त अलिक बढेछ फेरि पानी, अनि ठुलो भएछ अहिले त पानी यत्रो बगिरहेछ अहिले चाहिँ, यत्रो भएछ। अनि तल हाम्रो खेततिर पनि ठुलो भएछ हुन्छ पानी त। मेरो फोन पो भिजिसक्यो क्या हो, गर्मी त मरौँ। पानी खान मन लागिरहेको थियो, यहाँ त फेरि अलिक साङ्ग्रेकै रहेन क्या हिजो अस्तिको दिनको बाढीको। अनि यता साथीहरू अब चाहिँ म हात खुट्टा मुख पनि धोइसकेँ, अब चाहिँ हल्का शीतल भएको जस्तो भयो। अनि अब चाहिँ तिर्खा लागिरहेको छ, घाँटी सुकिरहेको, त्यही भएर छिटो घरमा गएर पानी खानुपर्ने हुन्छ साथीहरू, एकदम तिर्खा लागिसक्यो। घाम पनि एकदम चर्किरहेको छ नि त अहिले त, अनि त्यही भएर ल त साथीहरू अब चाहिँ म घर गइन्छ। यो बाटो यो रोडै रोड ठ्याक्कै घरै पुगिन्छ, घर पछाडि पुगिन्छ, अनि घर पुगिन्छ साथीहरू। एकदम तिर्खा लागेर चाहिँ म मर्न लागिसकेको अरूभन्दा पनि।
आज पनि गोठालो साथीहरू, मेरो चाहिँ जिन्दगी गोठालो गरेर जाने भयो गोठालो। अनि बाख्राहरू चाहिँ उता गएको छ, अनि त्यही भएर म चाहिँ यहाँ शीतलमा बसिरहेको छु, धत्रुङ्गोको शीतलमा बसिरहेको छु। गोठालो साथीहरू, गोठाले हो म, गोठाले जिन्दगी आनन्द छ। अनि त्यो बाख्रा चाहिँ उता पर कराइरहेको छ, अहिले आउँछ होला। आएको आइसकेर अनि म चाहिँ यहाँ बाटोमा रुँगेर बस्दैछु बाख्रालाई। अहिले आयो भने पड्काइहाल्नलाई क्या बाख्रालाई, कम्ती कुद्दैन क्या, अनि त्यही भएर पड्काउनु परेन। अनि छोडेको छोड्दा नि ऊ कराएर हिँडिबस्दैछ। यस्तो छ क्या बाख्राको बिहोरा त कहाँ छ र साथीहरू। अनि त्यही मेरो चाहिँ बिहान खेतमा गएँ, दिउँसो गोठालो, अब दिनकै त्यही हो साथीहरू, जहिले गोठालो चाहिँ लाग्नु हिँड्नु पर्ने भएको छ होइन। कहाँ कहाँ गयो, कता कता कराउँदैछ बाख्रा त। अनि साथी मकै बारी दराम दराम, हाम्रो त मकै खन्ने पनि बेला भइसक्यो, तर भ्याइ नभ्याइ छ, मकै खन्न भ्याएको छैन होइन। अनि 500 ए खै के पो अरे। अनि मकै बारी दर्याम दर्याम भन्ने गीत छ नि, अनि त्यही क्या त्यस्तै। अनि मकै चाहिँ गोड्नु पर्ने भएको छ, तर गोड्न भ्याइरहेको छैन। अनि बिहान खेतमा गइयो, दिउँसो गोठालो गरियो, अनि अरू अरू, अनि फेरि छरेर पनि सकेको छैन क्या साथीहरू। त्यही भएर अनि अब बिजोग छ। अनि काम त यस्तो पो छ त साथीहरू, हाम्रो त काम त काम, फेरि बाख्रा त उता पर पर गएको रहेछ। ल साथीहरू, हामी चाहिँ म चाहिँ गोठालो छ अहिले। अनि मम्मी चाहिँ घरमै काम गर्दै हुनुहुन्छ, ड्याडी र भाइ गइसक्नु भयो सबै आफ्ना काममा क्या साथीहरू। अनि हाम्रो भाइ त एक्जाम दिनलाई गइरहेछ, अनि अब कहिले आउँछ थाहा छैन, सोधेको पनि छैन मैले चाहिँ होइन, फोन पनि गरेको छैन। त्यही साथीहरू म चाहिँ गाउँ साँच्चै। अनि के हाम्रोमा गौथलीले गुड बनाएर सक्नै लागिरहेको थियो, सक्नै लागिरहेको थियो, मुखमै पुगेको थियो कि प्वाक्कै भुइँमा झर्दिएछ। के भएको त्यस्तो? खोइ हिँड्दा नै झऱ्यो कि माथि टाढमा हिँड्दाखेरि झऱ्यो कि खोइ कसले झरायो कि थाहै भएन, तर झरेछ क्या। अनि अहिले त गौँथली चाहिँ सिँचाउनु छोडेको थियो, अनि अहिले चाहिँ आएर फेरि अर्को ठाउँमा भर्खर ओसार्दैछ क्या। अनि कुरेर हिँड्दैछ गौँथली। सक्नै लागेको थियो यति बेला, फुल पार्ने बेला हुन्थ्यो होला, मुखमै पुगिसकेको थियो। अन्त पहिले ठुलो बनाउँछ नि त, अनि पछि सानो बनाउँछ नि त, हो त्यस्तो भएको थियो क्या। ठुलो बनाइसकेर सानोमा पुऱ्याइसकेको थियो क्या, बनाएर बनाउँदै बनाउँदै। अनि तर लास्टमा के भयो त, तिनीहरूको पनि मेहनत पानीमै मिल्यो, हाम्रो पनि पानीमै मिल्यो। हाम्रो पनि त मकै सबै लगेर बिजोग भइरहेछ। अनि अब यहीँ घरबारीमा अलिअलि छ, त्यो पनि शेर्पाले हानेर बिजोग भएको छ, त्यो पनि गोड्नु भ्याएको छैन बिजोग। अनि बारी अस्ति खस्नु भएको बोजूको ढङ ढङ गर्दैछ आज। आज थाल्ने र भोलि सक्ने छ अरे। उयो के भन्छ त्यसलाई, भोज के भन्छ हौ, आउँदैन पनि। अनि भोलि चाहिँ मम्मीहरू जानुहुन्छ होला पारी मकै गोड्नुपर्ने काम त एकदम धम। ल साथीहरू, म चाहिँ गोठालो छु, यत्तिकै गोठालो बस्यो, अनि यत्तिकैमा दिन जान्छ मेरो चाहिँ आज गोठालो गर्दैमा। अनि बिहान त मुस्किल मुस्किल आइपुग्यो नि त घरमा। अनि घरमा आएर पनि गोठालो गर्नु भ्याइसकेँ मैले। मेरो गोठालो जिन्दगी हो साथीहरू।
फाइनल साथीहरू, मैले चाहिँ मेरो काम आजको चाहिँ सकाइसकेँ होइन। अनि बाख्रा पनि हुल्दिएको आज त यति छिटो अहिले नै भन्दा नि घाम चाहिँ डुब्न लागिसकेको छ, यहाँ पुगिसक्यो घाम चाहिँ, अनि डुब्न लाग्यो। त्यही भएर अनि गाई बाख्रा पनि बाँधिसक्यो सबै। अनि अब यहाँ थोरै साथीहरू यहाँ भोलि खोर्सानी रोप्नु पर्ने अरे, भोलि हुन्छ कि पर्सि हुन्छ। अनि यहाँको अब चाहिँ यहाँ तलतिर थोरै ढुङ्गा केलाउनु पर्ने, भोलि पर्सि कहिले हुन्छ खोर्सानी सार्नु पर्ने बिउ, त्यही भएर यहाँ थोरै चाहिँ एकछिन म ढुङ्गा केलाउँछु। अनि चाहिँ साथीहरू मेरो काम आजको सकियो साथीहरू। अनि अब चाहिँ घरकै काम हुन्छ, खानपिनको मात्रै हो। अब चाहिँ काम चाहिँ सकिसक्यो सबै होइन। रात पनि पर्न लागिसक्यो नि त साथीहरू। अनि आजको काम चाहिँ यस्तो यस्तै भयो, यति नै भयो, यति नै गरेँ। अनि अब आजको भ्लग चाहिँ साथीहरू म यहीँ एन्ड गर्छु साथीहरू। अब अर्को भ्लगमा भेट्नुपर्छ साथीहरू। ल त साथीहरू, अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। आजको लागि यति नै। अनि यस्तो हावा चलिरहेछ नि साथीहरू, यस्तो हावा चलिरहेछ नि, अघिसम्म गर्मी थियो, अनि अहिले चाहिँ हल्का हावा पनि चलिरहेछ होइन। साथीहरू सहर बजारको भ्यू हेर्नुभन्दा यस्तो गाउँको भ्यू हेर्दै बस्नुपर्छ हामी चाहिँ होइन। त्यही साथीहरू, अनि आजको भ्लग चाहिँ यति नै हो, म यहीँ एन्ड गर्छु। अनि अब चाहिँ थोरै काम छ, थोरै तलतिर ढुङ्गाहरू केलाउनु पर्ने छ, त्यति नै हो। अनि चाहिँ मेरो आजको काम सकिन्छ साथीहरू। अनि त्यही हो, आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। Thank you so much for watching guys, tata bye bye.